नमस्कार। सदा झैँ आज पनि श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। हामीले अब श्रवण गर्नेछौँ, 25औं अध्याय श्रवण गर्नेछौँ। सर्वप्रथम हजुरहरू जो जस्तो अवस्थामा हुनुहुन्छ, माता उनै श्री स्वस्थानी परमेश्वरीलाई भावपूर्वक नमन गर्दै यस कथा श्रवणमा जोडिनुहोला। म शुभारम्भ गर्नेछु पुष्पाञ्जलिबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरे नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। आवाहित स्थापित पूजित सर्वेभ्यो देवीदेवताभ्यो नमः। भक्तिभावपूर्वक उनी श्री स्वस्थानी परमेश्वरी मातालाई स्मरण गर्दै आजको अथ पञ्चविंशोऽध्याय 25औं अध्याय सुरु हुन्छ। ध्यानपूर्वक श्रवण गर्नुहोला। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री गणेश भगवानलाई, सरस्वतीलाई, श्री स्वस्थानी परमेश्वरी मातालाई प्रणाम गर्दै कथा प्रारम्भ गर्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि भनेर रमिता हेरिएला भनी हात्तीका नजिक आएपछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फुलको माला लगाइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बौलायो, नत्र यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने, हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। उनी हरिहर प्रवेश भइरहेकोले हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिगयो। गुरु पुरोहितले नाना रङका वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरिदिई राजा बनाए। मन्त्रीले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग, मेरी महतारीले नदी अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छन्, ती मेरा महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज समेत लिई चन्द्रज्योति नगरमा गए। त्यहाँ गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा हुनुभयो। म उहाँको मन्त्री हुँ। तपाईँलाई लिन पठाएको हुनाले म्याना वस्त्र अलङ्कार आदि लिएर आएको छु। गहना र पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी उनले ल्याएका गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशमा जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतार्दै, कोही छोराछोरी रुवाउँदै, कोही भात खान लागेको पनि त्यसै छोडी हतबताउँदै घरबाट निस्के। पालकीमा बसी फौज समेत साथमा गई।
साथमा भई गएकी गोमालाई देखि हेर, सधैँ अर्काकी ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन् र नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजान गराउँदै सिन्दुर यात्रा गरी दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गर्दै, हे मामा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज लावण्य देशको म राजा भएँ, धन्य तपाईँको तपस्या, अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर गोमाले नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरी हात्ती रथ तयार पारी नाचगान र बाजा बजाउँदै फौज समेत शोभायात्रा गर्दै नवराज दरबारमा प्रवेश गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। जो जति यस च्यानलमा जोडिनु भएको छ, फेरि श्रद्धा भक्तिभावपूर्वक उनै माता श्री स्वस्थानी परमेश्वरीलाई स्मरण गर्नुहोला। म पुष्पाञ्जली लिनेछु। ॐ उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलीनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर स्वस्थानी परमेश्वर ओम पुस्तकानि आवाहित स्थापित पूज्य सर्वेभ्यो देवीदेवताभ्यो सर्वं मङ्गलमस्तु। यस च्यानलमा जोडिएर श्री स्वस्थानी व्रतकथा श्रवण गरिदिनु भएकोमा धन्यवाद छ। सबैको श्रवणकर्ताहरूको घर परिवार स्वयंमा पनि सबैको कल्याण होस्, मङ्गलमय होस्, सुख शान्ति समृद्धि प्राप्त होस्, जो इच्छा कामनाहरू छन् त्यो पूर्ण रहून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। फेरि पनि अर्को अध्याय लिएर उपस्थित हुनेछु।